मल्लिकाजी एक नम्बर।
मल्लिका, गरिमा, रियासा।
अनमोल केसी अनि पल शाह अनि त्यसपछि प्रदीप।
पूजा अनि साम्राज्ञी अनि स्वस्ति। राजेश सर नम्बर 1 होइन, त्यसपछि भुवन केसी सर अनि शिव सर।
नेपालमा बनेको पहिलो फिल्म कुन चाहिँ हो?
सरी।
एकछिन। नेपालको पहिलो फिल्म हल कुन चाहिँ हो? कुमारी हल, सिभिल महल र जनसेवा हल।
जनसेवा।
यति बाटो
टाढा
भए पनि मेरो माया गाढा छ नि।
आजको मेरो पाहुना हुनुहुन्छ विशेष गरी नेपाली म्युजिक भिडियोमा एक छत्र जस्तै राज गरिरहनुभएका म्युजिक भिडियोका किङ, म्युजिक भिडियोका राजा भनेर चिनिनुहुने र पछिल्लो समय दर्जनौँ सुपरहिट म्युजिक भिडियोमा मोडलिङ गर्नुभएका र उहाँ सँगसँगै दुईवटा सुपरहिट म्युजिक भिडियोमा को एक्टरको रूपमा काम गर्नुभएकी हुनुहुन्छ। सुरुमा हाम्रो म्युजिक भिडियोका किङ पल शाह, त्यस्तै गरी उहाँले थुप्रै फिल्महरूमा पनि अभिनय गरिसक्नु भएको छ। त्यस्तै गरी पलजीसँग दुईवटा सुपरहिट म्युजिक भिडियोमा मोडलिङ गर्नुभएकी नायिका पनि हुनुहुन्छ उहाँ मल्लिका महत। यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, thank you.
Thank you.
कहाँ हराएछ?
कहाँ हराउनु भयो तपाईँहरू?
Thank you. म उता हेरिरहेको थिएँ।
पलजी, मल्लिकाजी रेडी हुनुहुन्छ?
रेडी छ यार।
यो तपाईँहरूलाई रमाइलो भन्दा पनि हल्का नरमाइलो खालको हो, गाह्रो पर्न सक्छ, तर गाह्रो नमान्नु होला होइन। जे मनमा लाग्छ त्यही गर्नुहोला, जे सही लाग्छ त्यही गर्नुहोला। र सुरुमा चाहिँ हामी रमाइलो खेलको पहिलो चरणमा हामी ऱ्याङ्किङ अर्डरमा तपाईँहरूले म केही व्यक्तिहरूको यहाँ नाम लिन्छु, तपाईँहरूलाई लागे अनुसार तपाईँहरूको मनले जे भन्छ ऱ्याङ्क गर्नुपर्ने हुन्छ।
ऱ्याङ्क गर्नुपर्ने,
अब यो म भनिहाल्छु, दुवैजनाले भन्ने, हामी ऱ्याङ्क गर्ने पोजिसनमा त छैनौँ, तर पनि
साँच्चै के ऱ्याङ्क गर्ने पोजिसनमा छैनौँ हामी।
तर अहिले चाहिँ तपाईँहरू ऱ्याङ्क गर्ने ठाउँमा हुनुहुन्छ, किनभने यदि म त्यो ठाउँमा थिएँ भने मलाई पनि यो आउँथ्यो। त्यस कारणले गर्दाखेरि यो 1 2 3, फेरि तपाईँहरूले ऱ्याङ्क गर्दैमा 3 को मान्छे 1 हुने होइन, 1 को मान्छे 3 हुने होइन, होइन? त्यस कारणले गर्दा सुरुमा महिला मल्लिकाजीतर्फ जाऊँ र तपाईँलाई फेभरेट लाग्ने तपाईँले काम गर्नुभएको 3जना एक्टरहरू हुनुहुन्छ, उहाँलाई 1 2 3 भन्नुहोला तपाईँलाई मनपर्ने अनुसार है। फर्स्टमा हुनुहुन्छ पल शाह, सलिनमान बनिया र सलन बस्नेतमा 1 2 3 कसलाई कसरी भन्नुहुन्छ?
के बेसिसमा ऱ्याङ्क गर्ने?
फेभरेट, मनपर्ने, काम गर्नुभयो, काम गरे अनुसार को मन पर्यो तपाईँलाई?
मनपर्ने काम, ओके, काम गरेको अनुसार है, काम वाइज चाहिँ अभियसली पल है, पलजी होइन, पलजी, अनि त्यसपछि चाहिँ सलोन दाई, अनि त्यसपछि सलिन।
दाइ, हजुर। ओके, दाई चाहिँ नभनिहाले भए हुन्थ्यो
अनि सलोन दाई भन्न लाग्दाखेरि
तर पलजीलाई दाई भन्नुभएको छैन है?
छैन, छैन।
छैन, छैन।
र अब पलजीको पालो छ र पछिल्लो समय विशेष गरी तपाईँले काम गरेर कामको रिजल्ट पनि राम्रो आएको 3जना म्युजिक भिडियो तपाईँको को एक्टर हुनुहुन्छ, छेउमै हुनुहुन्छ मल्लिका महत हुनुहुन्छ, गरिमा शर्मा हुनुहुन्छ, त्यस्तै गरी रिया सदाल हुनुहुन्छ। उहाँहरू 3जना काम गरेको आधारमा को मन पर्यो तपाईँलाई?
काम गरे सबै राम्रो हुनुहुन्छ।
तर पनि।
ओके, सबै मेरो फेभरेट हो फेरि तिनजनै, सबैले वानमा राखौँ पाउँछ होला। यो बाहेक अरू भएको भए चाहिँ म फेरि टूमा राख्थेँ।
सबैजनालाई एक एक नम्बरमा राख्नुहुन्छ?
म त तिनजना।
मल्लिकाजी एक नम्बर?
मल्लिका, गरिमा, रिया
ओके, ऱ्याङ्क गरिहाल्नु भयो। र पपुलारिटीको आधारमा 3जना मेल एक्टरहरू हुनुहुन्छ, सँगै हुनुहुन्छ पल शाहजी, अनमोल केसीजी र प्रदीप खड्काजीमा कसरी ऱ्याङ्क गर्नुहुन्छ मल्लिकाजी?
उहाँहरूको पपुलारिटी अनुसार?
पपुलारिटीको आधारमा।
अब पपुलारिटी अनुसार मात्रै हो भने त अनमोल केसी अनि पल शाह अनि त्यसपछि प्रदीप खड्का।
ओके, र पलजीलाई पनि सेम छ, पल शाह स्वयं, अनमोल केसी, प्रदीप खड्का।
म त गर्दिनँ आफ्नो त, अरू के अप्सन दिनुहोस्।
ओके, त्यस्तो हो भने पुष्प खड्का राखौँ, अनमोल केसी राखौँ, प्रदीप खड्का राखौँ।
ओके, उहाँहरूमा वानमा अनमोल केसी, प्रदीप खड्का, त्यसपछि पुष्प खड्का।
ओके, ठिक छ। र फिमेल जुन अहिलेको युथ स्टारहरू हुनुहुन्छ, मल्लिकाजी, साम्राज्ञी राज्यलक्ष्मी शाह, स्वस्तिमा खड्का र पूजा शर्मामा कसरी ऱ्याङ्क गर्नुहुन्छ पपुलारिटीको आधारमा?
पपुलारिटी स्वस्तिमा।
मैले आफ्नो नाम त कसरी लिनु मिल्छ भने?
नो नो, कहाँ छैन,
मेरो छैन।
ए मल्लिका भने लिनु होइन?
नो। साम्राज्ञी, स्वस्तिमा, पूजा, पपुलारिटीको आधारमा।
ए म त ए ओके,
स्वस्तिमा, पूजा शर्मा अनि सम्राज्ञी।
ओके, पलजी?
Same question.
Samrajni, Swastima, Puja.
Popularity हिसाबमा पूजा अनि साम्राज्ञी अनि स्वस्तिमा।
ओके, र यहाँ चाहिँ अब तिनैजना पल शाह नै हुनुहुन्छ र म्युजिक भिडियोमा बेस्ट म्युजिक भिडियो कपालको लाग्छ। मल्लिकाजी, तपाईँलाई मनपर्ने पलजीसँग जसले म्युजिक भिडियो सेयर गर्नुभयो र तपाईँलाई मन पर्यो, पल शाह र प्रकृति श्रेष्ठ, पल शाह र आँचल शर्मा हुनुहुन्छ, पल शाह र मल्लिका महत हुनुहुन्छ, अथवा मल्लिकाजीको ठाउँमा हुनुहुन्छ पल शाह र गरिमा शर्मा।
पल शाह र मल्लिका।
ओके, अनि
ए ऱ्याङ्क गर्नुपर्छ होइन? अर्को को भन्नुभएको थियो?
पल शाह र प्रकृति श्रेष्ठ पनि पल शाह र आँचल शर्मा, पल शाह र मल्लिका महत भनौँ अब।
हजुर।
त्यो वानमा त मल्लिका पलाइसक्यो।
वानमा
सेकेन्डमा चाहिँ पल शाह र आँचल शर्मा, अनि त्यसपछि हाम्रो थर्डमा
पल शाह र प्रकृति श्रेष्ठ।
प्रकृति।
प्रकृति।
ओके,
ओके, पलजी चाहिँ कसरी ऱ्याङ्क गर्नुहुन्छ तपाईँलाई अहिलेसम्म काम गर्नुभएको जो सुपरहिट जोडी म्युजिक भिडियोमा, पल शाह र प्रकृति श्रेष्ठ, पल शाह र आँचल शर्मा, पल शाह र मल्लिका महत?
अहिलेको अवस्थामा चाहिँ मलाई मनपर्ने पल मल्लिका अनि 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 पिए, अनि त्यसपछि को अर्को पिपी पिपी।
पिएम पिए पिए पल र प्रकृति, पिपी।
हजुर हजुर
ल, ओके। र मेल लेजेन्डरी हुनुहुन्छ यहाँनिर तिनजना मेल लेजेन्डरी एक्टर्स हुनुहुन्छ, शिव श्रेष्ठ, भुवन केसी र राजेश हमाललाई ऱ्याङ्क गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ होला पलजी?
हजुर, राजेश सर नम्बर 1 होइन, त्यसपछि भुवन केसी सर अनि शिव सर।
मल्लिकाजी?
Same answer.
Okay, र फिमेल लेजेन्डरी हुनुहुन्छ गौरी मल्ल, करिश्मा मानन्धर र भुवन चन्द। पलजी?
ओके,
गौरी मल्ल, करिश्मा मानन्धर, भुवन चन्द।
हजुर हजुर, त्यस योगदान अहिलेसम्म दिनुभएको छ, सो करिश्मा म्यामलाई नम्बर 1 राखौँ होइन, सबले दिनुभएको छ हुन त। अनि त्यसपछि गौरी मल्ल दिजु अनि भुवन चन्द दिजु।
भुवन चन्द। ओके, मल्लिकाजी?
हजुर,
मेरो फर्स्टमा करिश्मा मानन्धर म्याम, अनि त्यसपछि चाहिँ
गौरी मल्ल र भुवन चन्द हुनुहुन्छ।
भुवन चन्द।
सेम गौरी।
ओके, र फिल्म चाहिँ यो पलजीको लागि मात्रै हो, 9 नम्बर ल 4, म यस्तो गीत गाउँछु अथवा 17 गते?
वानमा 9 9 ल 4, त्यसपछि म यस्तो गीत गाउँछु, त्यसपछि 17 गते।
17 गते। र मल्लिकाजीले फिल्म गरेको र हेरेको आधारमा यात्रा, ए मेरो हजुर 3 अथवा छक्का पन्जा 2लाई कसरी ऱ्याङ्क गर्नुहुन्छ?
यात्रा अफकोर्स, अनि त्यसपछि एमी राजु 3 अनि छक्का।
र अब चाहिँ तपाईँहरूले अलिकति पोलिटिसियन, किनभने अहिलेको पोलिटिक्सको अवस्था अलि गरमाउँदो नै छ, कुन कुन पोलिटिसियन्सहरूलाई 1 2 3 गर्नुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, पुष्पकमल दाहाल र गगन थापा युवा नेता, कसरी गर्नुहुन्छ?
मैले
पलजी?
अब तपाईँले भन्नुभयो गरमायो भन्नुभएको छ पोलिटिक्स कुराहरू चाहिँ, त्यो नगरमाउने कुरा चाहिँ कहिले हुन्न कि, यो 12 महिना गर्मिने चिज हो यो पोलिटिक्स भन्ने कुराहरू चाहिँ। अनि अब मेन कुरा अब ऱ्याङ्किङ गर्नुभन्दा पहिला चाहिँ के भन्छु भने चाहिँ हामी नेपाली जनतालाई, नेपाली जनता मात्र होइन सम्पूर्ण संसारकै जनताहरूलाई चाहिँ, कार्यकर्ताहरूलाई चाहिँ होइन, कुनै पनि पार्टीको कार्यकर्ता नभइदिनुहोस् भन्न चाहन्छु। सकभर देशको एउटा राष्ट्रप्रेमी भएर बसौँ जस्तो लाग्छ मलाई चाहिँ कि। राष्ट्रको एउटा प्योर राष्ट्रवादी हुनु पऱ्यो कि हामी चाहिँ होइन, म नेपाली हो भन्नु पऱ्यो। र नेपाल बिग्रेको, अरू कन्ट्री बिग्रेको कारण पनि कार्यकर्ताले गर्दा हो। सो पार्टीको झन्डाभन्दा देशको झन्डा बोक्ने बानी बसालौँ। त्यही भएर ऱ्याङ्क नगरोस् त, ऱ्याङ्क नगरौँ, मलाई साँच्चै मलाई
अब ऱ्याङ्क पनि नगरौँ है।
त्यही त
छैन,
मल्लिकाजीको के छ धारणा, के छ अहिलेको राजनीतिक अवस्थाको बारेमा?
सेम, ऱ्याङ्क नगरौँ मलाई।
ऱ्याङ्क नगरौँ।
नगरौँ, किनभने ऱ्याङ्क गर्ने अवस्था कोही हुनुहुन्न कि फेरि, त्यही भएर
ओके, र तपाईँ त्यही हो
होइन। त्यो हुन्छ नि, मैले भनेँ नि त, हामीलाई त्यति
भनेपछि त्यति धेरै त्यो उत्साह पोलिटिसियन भनेपछि माया सद्भाव त्यस्तो खालको छैन।
छैन। त्यो छैन, त्यो छैन।
देशको बढी माया लागेर होला।
के गर्नु पर्ला त मल्लिकाजी, के गर्नु पर्ला त? किनभने अब हामीलाई रुल्स गर्ने त पोलिटिसियनहरूले नै हो होइन, किनभने प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरू नै हरूको निर्देशन अनुसार नै त चल्छ नि।
चल्ने, हामी त चल्ने त्यही नै हो।
भनेपछि मल्लिकाजी के गर्नुपर्छ नि त एउटा युथ एक्टर, एउटा युवा भएको हिसाबले तपाईँको सुझाव के छ?
हामी युथहरू चाहिँ जे कुरा पनि बुझेर, सबै कुरा बुझेर मात्रै, इफ कसैको सपोर्ट यस्तो केही छ भने पनि मेन चाहिँ आफू चाहिँ बढी बुझेर मात्रै केही डिसिजन अर केही आफ्नो ओपिनियन राखौँ जस्तो लाग्छ।
ओके, बुझेर मात्र धारणा बनाऊ। बजर नजिक राख्नु होला।
बोकिहाल्ने
बजार यहीँ छ हाम्रो। हातमा राख्ने यता।
बजर यता साइडमा, यता साइडमा, यता साइडमा बजर चेक गर्नु होला।
म त यहीँ राख्छु।
ठिक छ, ठिक छ, ठिक छ।
खै हेर्नु त, ठिक छ, ठिक छ, ठिक छ। तपाईँलाई तिनवटा अप्सन छ, एउटा प्रश्न छ र टोटल 12वटा प्रश्न छ।
बाफ्रे, आजै भ्याइन्छ।
ओके, आज भ्याइन्छ। र नेपाली फिल्मसँग र तपाईँहरूसँग र केही समसामयिक प्रश्नहरू छन्, अप्सन पनि छ प्रश्न।
हस्, ल ल ल,
नेपालमा बनेको पहिलो फिल्म कुन चाहिँ हो?
सरी।
एकछिन। नेपालमा बनेको पहिलो फिल्म कुन चाहिँ हो? आमा, मामा अथवा सानीमा?
आमा
आमा।
तपाईँले बजर बजाउनु भएन।
बजार बजाउनु भयो,
अघि अघि बजाएन मैले। ए अप्सन दिएपछि ए हत्तेरिका, my bad.
अप्सन पछि बजाउनु भयो नि त।
र बजर बजाएर सही उत्तर दिनुभएको छ मल्लिकाजीले।
मेरो 1 पोइन्ट आयो।
पोइन्ट आयो मलाई।
कृपया एकदम टाइममै बजर बजाउनु होला।
ल
र नेपालको पहिलो रङ्गीन फिल्म कुन चाहिँ हो? कुमार, कुमारी अथवा यमरी?
कुमारी।
यस, एक एक।
फिल्मको नामै तिनटै हुनु पर्थ्यो कि खासमा, अनि मजा आउँथ्यो क्या।
हजुर, यमरी पनि त फिल्म हुनसक्छ नि, कुमार पनि हुनसक्छ।
हुँदैन।
नेवारी भाषाको पहिलो फिल्म कुन चाहिँ हो? सिलु, थिलु या मिलु?
सिलु होला नि।
सिलु।
ए सिलु, यो त मजा आएन साँच्ची, किन सिलु अरू के फिल्मको नाम भइदियो भन्ने क्या।
हो,
थिलु मैले पाएँ।
कसले पायो यो? हो ल,
2-1 भएको छ।
2-1 भयो।
नेपालको पहिलो फिल्म हल कुन चाहिँ?
फिल्मको नामै जनसेवा फेरि।
अप्सन आउँदैछ। नेपालको पहिलो फिल्म हल कुन चाहिँ हो? कुमारी हल, सिभिल महल र जनसेवा हल।
जनसेवा।
यति बाटो रहेछ।
तपाईँले किन भनेको पहिला?
2-2 नम्बर भएको छ। र नेपालको पहिलो गीती चलचित्र कुन चाहिँ हो? गीती चलचित्र गौथली, गाईथली अथवा मैना?
बसन्ती हो कि ल। ए गौथली।
गौथली होइन, गीती चलचित्र।
बसन्ती जस्तो लाग्यो मलाई। त्यही त गौथली।
ओके, ओस्कार अवार्डमा पुगेको पहिलो नेपाली फिल्म कुन चाहिँ हो? मुकुन्डो, सेतो सूर्य अथवा क्याराभान?
क्यारावान।
यस, बराबर 4-2, 4-2।
4-2 4-2।
तपाईँले झुन्ड्यो।
र इन्टरनेटमा राखिएको पहिलो नेपाली फिल्म कुन चाहिँ हो? दर्पण छाया, बादलपारी अथवा राँको?
दर्पण छाया होइन?
होइन, राखो।
गलत गलत,
ए के थियो अर्को?
दर्पण छाया। ए
बादलपारी।
बादल, बादल भने।
बादलबारी। उसले पायो।
ओके,
4-3।
4-3 भयो।
ओके, र काचुली फेर्ने जीव कुन चाहिँ हो? काचुली फेर्ने जीव कुन चाहिँ हो?
सर्प। 4-4
माछा, भ्यागुतो अथवा सर्प?
सर्प
4-4।
किन?
दुईटा।
अब इक्वल भयो नि त हामी। ल
ल अब कम्पिटिसन।
अब मजा हुन्छ। र बेलायत जाने प्रथम नेपालीको नाम के हो? मोतीलाल सिंह, ज्योतिलाल सिंह र मोती सिंह।
मोतीलाल सिंह।
यस।
ओ
हो 5-4।
र
5 9 भयो।
5-4।
5-4 भयो।
पूर्ण विक्रम शाह भनेर
कसलाई चिनिन्छ हो?
होइन,
भन।
पूर्ण विक्रम शाह भनेर कसलाई चिनिन्छ? पुष्प खड्का, पल शाह अथवा विक्रम शाह?
पल्सा।
मल्लिका महतले पछिल्लो समय कुन चाहिँ फिल्म खेल्नुभएको थियो? गन्तव्य, ट्राभल अथवा यात्रा?
यात्रा।
होइन नि, यो एन्सर तिनटै एन्सर रङ छ।
कुन चाहिँ थियो?
पानी पोखरी।
पानी फोटो थियो।
ए पानी पोखरी के अरे?
पानी फोटो,
पानी फोटो।
पानी फोटो।
भने यो त सुटिङ खेल्नु भएको भनेपछि रिलिज पनि त हुनु पऱ्यो नि त। पानी फोटो अप्सनमा जुन छ त्यही।
खेल्नु भएको छ पानी फोटो। ए ल ल ल, उयो जित्यो,
यात्रा मैले पाएँ।
के भयो यसको यो?
उसले पायो।
5-6।
5-6
6-5 भयो।
6-5
ऊ 6-5।
म 6।
भनेपछि यो गेमको विजेता भइसक्नु भएको छ।
ए
गेम भइसक्यो। त्यो लास्ट त होला, बाँकी होला।
होइन होइन,
6-6 6-6 हुनु पऱ्यो नि त। 6-5 भन्दा 11 भयो।
होइन, किनभने सबै आन्सरै सकिसकेछ यहाँनिर।
12वटा होइन त, अनि 11 मात्र भयो नि त, 6 5।
11वटा मात्रै भयो।
एउटा के भन त लास्ट अब।
ओके, फुलबुट्टे। अब यो आन्सर भन्नुपर्दा अप्सन छैन, एकैचोटि जसले बजाउनुहुन्छ त्यसले।
एकछिन
ल।
ओके,
एकछिन है, के अरे कुन चाहिँ सोध्ला तिमीले?
अब फुलबुट्टे सारी तपाईँले खेलेको पहिलो फुलबुट्टे सारीका फिमेल
त्यो इजी भयो, अलिकति हार्ड सोध्नु पऱ्यो।
फिमेल भर्सनमा मोडलिङ गर्ने मोडलहरूको नाम के के हो?
मल्लिका।
पल्सा र मल्लिका मत
मल्लिका भयो। म त केटी मात्र भने जस्तो फिमेल फिमेल भनेर मल्लिका।
इक्वल भयो,
फिमेल भर्सन इक्वल भयो दुवैजनाको।
इक्वल भयो।
ओके, फेरि र पल शाहले पहिलोपटक खेल्नुभएको फिल्मका निर्देशक को हुनुहुन्छ?
विकास राज आचार्य।
त्यो त अब उहाँलाई दिएको छु है, होइन।
ल ल, एउटा एउटा न्युट्रल क्वेसन सोधौँ न
सिधा
ओके,
तपाईँलाई।
नेपालको पहिलो महिला राष्ट्रपति को हुनुहुन्छ?
Bidya Devi Bhandari.
ल, हजुरले जित्नुभयो जस्तो थियो।
Thank you,
आजको विजेता।
आजको विजेता हुनुहुन्छ हाम्रो पल शाहजी।
thank you.
र यतापट्टि खासमा पल शाहजीलाई जिताउने त्यस्तो गेम त होइन, होइन।
थिएन, मन थिएन।
अब उहाँले टाइममै घन्टी बजाएर एकदम राइट एन्सर गर्नुभयो। नेक्स्ट सिजनको लागि मल्लिकाजीलाई best wishes.
Thank you.
Okay, र तपाईँहरूलाई यो
तर यस्तो जिते 6-5 7-6 भनेको जिते जस्तै हो नि, फाइनलिस्ट उहाँ चाहिँ,
एकदम आजको फाइनलसम्म आउनुभयो
Runner up.
रनर अप उहाँ।
र धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो। अघि नै भने जस्तै तपाईँहरू दुईजनाको सहकार्य एकदम टुटोस् मन
टुटोस्,
ल, जुडोस हो।
नटुटोस्
यो मनको कुरा, यो चाहिँ मनको कुरा हो, यो मनदेखि आएको कुरा हो यो, होइन?
होइन।
रिस गर्ने मान्छे धेरै छ सुनेको थिएँ मैले, होइन? तर देख्यो आज यहीँदेखि नि।
यो के भन्छ, जिब्रो चिप्लेको भन्छ नि, टङ स्लिप।
चिप्लेको होइन, टङ स्लिप होइन, यो मनदेखि आएको कुरा हो।
क्या सिरियस भएर
होइन, त्यो एकछिन, टुटोस।
नटुटोस्। र मेरो मनको कुरा चाहिँ सक्नुहुन्छ भने तपाईँहरू जुन पिएम जोडी हुनुभएको छ, पिएम जोडी नै रहनुहोस् रियल लाइफमा पनि।
रिस गर्ने मान्छे धेरै टाढा खोज्नु पर्दैन, नजिकै हुनुहुन्छ।
त्यो चाहिँ अब हामीले भनेर हुने होइन, कसो हो होइन,
कसले भन्नुपर्छ? बाबामालाई म कुरा गर्छु।
सब मिल्नुपर्छ कुराहरू।
त्यो युनिभर्सले भन्नु पर्यो।
अच्छा,
र तपाईँहरूलाई एकदमै माया गर्नुहुने, तपाईँहरूलाई सल्लाह सुझाव दिनुहुने दर्शक श्रोता आफन्तहरूलाई के भन्न चाहनुहुन्छ मल्लिकाजी?
एकदमै धेरै सोचेको भन्दा धेरै माया दिनुभएको छ अहिलेसम्म, अनि त्यसको लागि एकदमै ग्रेटफुल छु म। अनि यसरी नै माया गरिराख्नुहोस्, अनि त्यसरी नै म पनि हजुरहरूलाई अझै राम्रो राम्रो काम गरेर लिएर आउनेछु। Thank you so much.
पलजी।
मेरो पनि सेम हो। Thank you. हामी हाम्रो कामलाई यति मन पराइदिनु भएको छ र हाम्रो केमिस्ट्रीलाई, होइन, मल्लिका र मेरो केमिस्ट्रीलाई, हाम्रो कामलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु भएको छ। अनि यो अब फुलबुटे साडी र टाढा भए पनिको मायालाई चाहिँ नि हामीले यति मनमा राखेको छौँ तपाईँको मायालाई। सो हामीले पनि यसरी नै काम गर्दै जानेछौँ आगामी दिनमा पनि, र हाम्रो केमिस्ट्रीलाई अझै मन पराउनु होला र नटुटोस्,
नटुटोस्।
नटुटोस्।
नटुटोस् हाम्रो सम्बन्ध। Thank you.
र अब यति धेरै पलजीले त सायद याद पनि छैन होला, यति धेरै म्युजिक भिडियो खेल्नु भएको छ होइन?
मलाई सबै याद हुन्छ मलाई।
होइन भनेको गाउन सक्ने भन्न खोजेको। मेरो अन्तिममा आग्रह चाहिँ फुलबुट्टे सारी छ अनि टाढा भए पनि छ होइन।
ए गीत भनेको हाम्रो
अब तपाईँहरूले ओरिजिनल सर्जक जस्तो त पक्कै पनि गाउनुहुन्न होइन,
पक्कै पनि होइन, तर मल्लिकाले चाहिँ राम्रो गीत गाउँछ,
गुनगुनाइदिनु हुने चाहिँ।
होइन,
ओ यात्रामा तपाईँले
गुनगुनाउँछ जस्तो लाग्छ मलाई।
होइन, मैले कहाँ गएको हो त?
राम्रो गीत गाउनु भएको थियो, त्यो रोल राम्रो रहेछ।
हजुर, सँगै गाउँ न त थोरै।
तर होइन, उहाँले चाहिँ त्यो गुनगुनाउनुहुन्छ राम्रो चाहिँ। त्यो अस्ति इङ्ग्लिस सङ
मल्लिकाजीले होइन, अहिले त तामाङ गीत गाउनुपर्ने हुन्छ यहाँ।
ए ए
तामाङ चाहिँ अलिकति फेरि त्यसलाई चाहिँ राम्रो हिसाबमा गाउन सकेन भने गाली नराम्रो हुन्छ, बरु त्यही टाढा भए पनि गाउँ है।
हामीले अलिकति
ओके।
अनि गाली भन्नाले हामीलाई पनि नराम्रो फिल हुन्छ नि त, त्यो पर्फेक्टली गाएन भने चाहिँ।
हो, होइन, राम्रो कुरालाई नराम्ररी गाउनु हुँदैन।
हो नि।
ओके ल है त।
टाढा भए पनि
टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रिय काँडैमा नि रमाउला नि, आकाशको तारा यो धरती सारा तिम्रै लागि।
मात्र टाढामा नि रहौँला नि। यो धरती सारा लागि, होइन? Thank you.
अबदेखि नगाउनु।
Thank you.
भयो, त्यही हामी चाहिँ
पहिला हामीले वार्न गरेको थियौँ उहाँलाई, होइन?
Thank you so much, भेट्दै गरौँला।
तर तिमीले पनि राम्रो गाउँछ है साँच्ची। एक लाइन चाहिँ हाम्रो कुन गीत आउँछ ल? फुलबुट्टी आउँछ कि टाढा भए पनि आउँछ ल? प्लिज उत्सवजी, उत्सवजी, प्लिज प्लिज, यति गाइदिनुहोस्, हाम्रो रिक्वेस्ट ल।
म तामाङ गीत गाइदिन्छु।
एक लाइन, एक लाइन ल, जति आउँछ ल। फुलबुट्टी आउँछ तपाईँलाई थाहा छ ल है।
कसम तपाईँले मलाई गाली।
होइन।
खाँदैन।
जस्तो अलिकति।
एकचोटि तपाईँ गर्नु नि, म फलो गर्छु नि त।
फुलबुट्टे
बुट्टे सारी।
फुलबुट्टे सारी सपक्कै।
नाच न। ऊ हाम्रो यता क्यामेरा पर्सन आइसक्यो, नाच्नु तपाईँ। यस्तो राम्रो, साँच्चीकै हाम्रोभन्दा राम्रो रहेछ।
एकचोटि सँगै।
ल, 1 2 3 go. फुलबुट्टे सारी सपक्क पारी
पछ्यौरी मलमलको अनि कौसीमा बसी
कौसी।
तिमीलाई
हेर्दा मन मेरो हलचल भो,
कान्छाको केश बिजारिएछ
अनि काइयोले मै।
काइयोले। मै।